14औं महाधिवेशनको संघारमा रहेको कंग्रेसको संस्थापन पक्षलाई प्यानल बनाउनै मुस्किल, साझा नेतृत्व चयन गर्न इतर पक्षमा युवाहरूको दबाव। अख्तियारले सफाई दिएको त्रिभुवन विश्वविद्यालय सेवा आयोगको उत्तर पुस्तिकामै त्रुटि, मणिपाल शिक्षण अस्पतालले अतिरिक्त 6 लाख रुपियाँ असुल्ने गरेको विद्यार्थीको गुनासो। भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आसपासमा धमाधम तारे होटल खोल्दै कोरोनाका कारण लगानीमा ढिलाइ गरेका व्यवसायी पनि होटल निर्माणमा अग्रसर। चीनले उइगुर समुदायको मानवाधिकार उल्लङ्घन गरेको भन्दै विन्टर ओलम्पिकमा आफ्ना कूटनीतिक प्रतिनिधि नपठाउने अमेरिकाको निर्णय, सहभागी हुने खेलाडीलाई भने साथ रहेको भनाई। र क्यान र राष्ट्रिय खेलाडी बीचको विवाद पेचिलो बन्दै जिम्मेवार निकायले आफ्नो जिम्मेवारी वहन गर्न चुक्दा विवाद सृजना। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म अनिल। समाचार अब विस्तारमा।
कंग्रेसको महाधिवेशन सुरु हुन 3 दिन मात्रै बाँकी रहँदा पनि संस्थापन र इतर पक्षले उम्मेद्वारीका लागि आफ्नो समूह बनाउन सकेका छैनन्। संस्थापनमा सभापति शेरबहादुर देउवा नै अघि सर्ने निश्चित भए पनि अन्य पदमा कसलाई समेट्ने टुङ्गो लागेको छैन। संस्थापन इतरबाट सभापतिकै उम्मेद्वार को बन्ने भन्ने निर्क्योल भएको छैन। समूह बनाउन हिजोदेखि निर्णायक गृह कार्य थालेका सभापति देउवाले नेता कृष्णप्रसाद सिटौला समूहसँग समीकरण बनाउन खोज्नु भएको छ। प्रदेश 1 र झापा जिल्ला अधिवेशनमा देउवा सिटौला गठबन्धन सफल बनेको छ। 6वटा प्रदेशमा भएको अधिवेशनमा देउवा सिटौलाका 4 र रामचन्द्र पौडेल पक्षका 2 सभापति छानिएका छन्। महाधिवेशनमा बाँकी समूह एक भए आफूमाथि जोखिम बढ्ने बुझाइमा देउवाले सिटौलासँग महाधिवेशनमा पनि सहकार्य गर्न चाहनु भएको हो। देउवाले उपसभापति विमलेन्द्र निधि अलग्गिएपछि क्षतिपूर्तिका लागि सिटौलालाई आफ्नो टिमबाट उपसभापतिमा अघि सार्न चाहनु भएको छ। विभिन्न पदाधिकारीमा आफ्नै विश्वास पात्रलाई अलग्याएर सिटौला समूहलाई अटाउन देउवाका लागि सहज भने छैन। मधेसको भावना र टिमका आकांक्षीको व्यवस्थापन गरेर अघि बढ्न उहाँलाई चुनौती नै रहेको नेता रमेश लेखक बताउनुहुन्छ। उहाँले भन्नुभयो, अर्को पक्षलाई टाउको मिलाउनै समस्या छ, संस्थापन पक्षलाई अङ्ग मिलाउन समस्या हो। देउवा पक्षमै रहेका उपसभापति विजय गक्षेदारले त्यही पदमा दोहोरिन चाहनु भएको छ। महामन्त्री पूर्णबहादुर खड्काको दाबी उपसभापतिमा छ। सिटौला उपसभापतिमा उठ्न तयार भए देउवाले गक्षेदार र खड्कामध्ये एकजनालाई रोज्नुपर्नेछ। त्यस्तो अवस्थामा भ्रष्टाचारको मुद्दा खेपिरहेका गक्षेदारलाई बाहिर राख्न देउवाले मनाउन सक्ने संस्थापन पक्षीय अर्का एक नेताले बताए। सिटौला उपसभापतिमा नउठे उहाँले महामन्त्रीमा प्रदीप पौडेललाई अघि सार्ने सम्भावना छ। त्यसो त सिटौलालाई छाडेमा पौडेललाई सह महामन्त्री दिने मनस्थितिमा संस्थापन इतरको मनस्थिति छ। महामन्त्रीका लागि देउवा पक्षबाट गृहमन्त्री बालकृष्ण खाँड, सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, पार्टीका सहमहामन्त्री प्रकाश शरण महत, केन्द्रीय सदस्यहरू एनपी साउद र रमेश लेखकले दावी गर्दै आएका छन्। संस्थापन इतर समूहका नेता तथा कार्यकर्ताले भने साझा उम्मेद्वार छिटो टुङ्गो लगाउन नेतृत्वलाई निरन्तर दबाब दिइरहेका छन्।
माओवादीको राष्ट्रिय सम्मेलनमा 1500 प्रतिनिधि सहभागी हुने भएका छन्। पुस 11 देखि 13 सम्म काठमाडौँमा हुने राष्ट्रिय सम्मेलनमा प्रत्येक प्रदेशबाट 30 जनाका दरले प्रतिनिधि छनौट गर्ने र बाँकी 1500 सङ्गठित सदस्य बराबर एकजना प्रतिनिधि चयन गर्ने निर्णय माओवादी केन्द्रले गरेको हो। नयाँ नेतृत्वसहित राजनीतिक र वैचारिक विषय टुङ्गो लगाउने राष्ट्रिय सम्मेलनमा केन्द्रीय सदस्य स्वतः प्रतिनिधि हुनेछन्। यस्तै प्रत्येक प्रदेशले कम्तीमा एकजना घाइते अपाङ्गता भएकालाई राष्ट्रिय सम्मेलनको प्रतिनिधि अनिवार्य चयन गर्नुपर्ने निर्णय पनि माओवादी केन्द्रले गरेको छ। केन्द्रीय कार्यालयबाट 5% मनोनयन सहित केन्द्रीय विभागबाट 3-3 जना प्रतिनिधि छनौट हुनेछन्। स्थायी कमिटी सदस्य गणेश शाहले कान्तिपुरसँग भन्नुभयो, भूगोलबाट निर्वाचित भएर 800 र केन्द्रीय पदाधिकारीबाट करिब 500 जना राष्ट्रिय सम्मेलनका प्रतिनिधि हुनेछन्। यो बाहेक केन्द्रीय कार्यालयले 5% मनोनित गरी बढीमा 1500 प्रतिनिधि चयन गर्नेछ। सम्मेलनमा सहभागी हुने प्रतिनिधिलाई प्रति व्यक्ति 2000 प्रतिनिधि शुल्क तोकिएको छ। राष्ट्रिय सम्मेलनमा सहभागी हुने प्रतिनिधिले खाने, बस्ने लगायत खर्चको व्यवस्थापन आफै गर्नुपर्ने माओवादी केन्द्रले जनाएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सफाई दिएको त्रिभुवन विश्वविद्यालय सेवा आयोगको उत्तर पुस्तिकामै त्रुटि भेटिएको छ। स्थायी पदपूर्तिका लागि लिएको परीक्षाको उत्तर पुस्तिकामै अनियमितता गरेको भेटिएपछि अख्तियारले नै पुनः छानबिन थालेको हो।
टिभी सेवा आयोगले विज्ञापन नम्बर 18 2073 2074मा 16 पदमा खुला विज्ञापन गरेको थियो। 2075मा परीक्षा लिएर 2076 वैशाखमा नतिजा सार्वजनिक गरिएको थियो। नतिजा प्रकाशनका क्रममा सेटिङमा उत्तर पुस्तिका परीक्षण गरिएको र आफन्तलाई पास गराउन बढाएर नम्बर दिएको भेटिएको थियो। अख्तियारले 16वटै पदका परीक्षाको उत्तर पुस्तिका छानबिन गरेर 6वटा पदमा मात्रै अनियमितता गरेको निष्कर्ष निकाल्दै विशेष अदालतमा आयोगका पदाधिकारी सहित 10 जना विरुद्ध मुद्दा दर्ता गराएको छ। सो मुद्दा विचाराधीन हुँदै अख्तियारले 9वटा पदको उत्तर पुस्तिकालाई सफाई दिएको थियो, तर सेवा आयोगले नतिजा प्रकाशन गर्ने क्रममा अख्तियारले सफाई दिएकै उत्तर पुस्तिकामा जथाभावी अङ्क दिएको भेटिएको हो। अख्तियारका तत्कालीन अनुसन्धान अधिकृत रामप्रसाद सुवेदीले उत्तर पुस्तिकाको परीक्षणमा अनियमितता देखिन नआएको भन्दै सफाई दिनुभएको थियो। उपसचिव सुवेदी हाल काठमाडौँ महानगरपालिका शिक्षा विभागका प्रमुख हुनुहुन्छ।
पोखरा स्थित मणिपाल मेडिकल कलेजले एमबीबीएस भर्ना हुन गएका विद्यार्थीसँग 6 लाख रुपियाँका दरले अतिरिक्त शुल्क उठाएको विद्यार्थीले गुनासो गरेका छन्। मेरिट र म्याचिङ अनुसार मणिपालमा भर्नाका लागि छानिएका विद्यार्थीले चिकित्सा शिक्षा ऐन अनुसार पहिलो किस्ता बापतको शिक्षण शुल्क विश्वविद्यालयको खातामा जम्मा गरिसकेका छन्। खान र बस्न बाहेक मेडिकल कलेजले विद्यार्थीसँग शुल्क लिनु गैर कानुनी हो। होस्टेलमा खाने र बस्ने पनि विद्यार्थीको ऐच्छिक विषय हो। मेडिकल कलेजहरूले चिकित्सा शिक्षा आयोगको एकीकृत प्रवेश परीक्षामा पास भएर विश्वविद्यालयमा भर्ना भएर पढ्न गएका विद्यार्थीसँग पनि अतिरिक्त शुल्क मागेको अभिभावकहरूले गुनासो गरेका छन्। एमबीबीएस लगायतका चिकित्सा शिक्षाको नयाँ शैक्षिक सत्र आइतबार सुरु भएको छ। काठमाडौँ विश्वविद्यालयबाट सम्बन्धन पाएका अधिकांश मेडिकल कलेजले बढी शुल्क लिन मोलमलाई गरेको अभिभावक र विद्यार्थीले गुनासो गरेका हुन्। मणिपालले पनि काठमाडौँ विश्वविद्यालयबाटै सम्बन्धन पाएको हो। मणिपालले खेलकुद सूचना प्रविधि शीर्षकमा 20,000, डकुमेन्टेसन शुल्क 2,000, धरौटी बापत 2,30,000, काठमाडौँ विश्वविद्यालय रजिस्ट्रेसन बापत 25,000, नेपाल मेडिकल काउन्सिल शुल्क 5,000, होस्टल फर्निसिङ शीर्षकमा 20,000, होस्टल बापत 1,38,000, मेस शुल्क 1,50,000, इन्सुरेन्स र मेडिकल शीर्षकमा 65,000 शुल्क लिएको एक छात्राले गुनासो गरिन्। त्यसबाहेक परीक्षा शुल्क भनेर छुट्टै माग गरिएको छ।
दक्षिण अफ्रिकाले कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन बारे विश्वलाई जानकारी दिनु पूर्व नै सो भेरिएन्ट फैलिसकेको विज्ञहरूले आकलन गरेका छन्। विश्व स्वास्थ्य संगठन WHOले कोरोना भाइरसको उत्परिवर्तित रूपलाई भेरिएन्ट अफ कन्सर्न घोषणा गरेर ओमिक्रोन नाम दिनु पूर्व नै नेपाल प्रवेश गरेको एक विदेशी सो भेरिएन्टबाट संक्रमित भएको पाइएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले उनीसहित 2 जना विदेशी नागरिकमा ओमिक्रोन पुष्टि भएको हिजो जानकारी दिएको हो। संक्रमित मध्येका एकजना ओमिक्रोन फैलिएको देशबाट मंसिर 3 मा नेपाल भित्रिएका थिए। त्यसको 4 दिनपछि उनको सम्पर्कमा आएका अर्का व्यक्तिमा पनि संक्रमणको लक्षण देखिएको थियो। PCR परीक्षणमा एस जिन फेलियर देखिएपछि नमुना जिनोम सिक्वेन्सिङ गर्दा दुवैमा ओमिक्रोन भेरिएन्ट पुष्टि भएको हो। विश्व स्वास्थ्य संगठनले मंसिर 10 गते ओमिक्रोनलाई भेरिएन्ट अफ कन्सर्नमा राखेर सबै देशलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको थियो। नेपालमा मात्र नभई युरोपका केही देश तथा अमेरिकामा समेत दक्षिण अफ्रिकाले रिपोर्ट गर्नु पूर्व नै नोभेम्बर पहिलो र दोस्रो साता ओमिक्रोन फेला पाइएको छ। नेदरल्यान्ड्सको नेसनल इन्स्टिच्युट एन्ड the इन्भाइरोमेन्टले समेत मंसिर 3 मा लिएको नमुनामा ओमिक्रोन देखिएको पुष्टि गरेको थियो।
सरकारले कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि अन्तर्राष्ट्रिय नाकाबाट हुने आवागमन व्यवस्थापनका लागि ल्याएका प्रतिकार्य योजना कडाइका साथ लागू नहुँदा नयाँ भेरिएन्ट फैलिने जोखिम बढेको छ। ओमिक्रोन देखिएका जोखिमयुक्त ठाउँबाट आउने भारतीयलाई नेपाल प्रवेश दिने नदिने जनस्वास्थ्यका मापदण्ड कस्तो अपनाउने भन्नेमा सरकारले अझै निर्णय गरिसकेको छैन। भारतसँग नेपालको करिब 1880 किलोमिटर लम्बाइको खुला सिमाना छ। तर ठूला नाका बाहेकबाट हुने आवागमन व्यवस्थापन र उनीहरूको अभिलेख राख्न सुरक्षा निकायलाई हम्मे हम्मे परेको छ। सरकारले गत बिहिबार रातिदेखि लागू हुने गरी ओमिक्रोन उत्पत्ति भएको दक्षिण अफ्रिकासहित 9 मुलुक, ती मुलुकबाट हुने ट्रान्जिट र पछिल्लो 3 साताभित्रमा जोखिमयुक्त स्थानबाट आएका विदेशीलाई नेपाल प्रवेश नदिने निर्णय गरिसकेको छ। तर भारतीयको हकमा सरकारी निर्णय मौन छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
पछिल्लो समय नेपाल क्रिकेट संघ क्यान र राष्ट्रिय खेलाडी बीचको विवाद पेचिलो बन्दै गएको छ। सेन्ट्रल कन्ट्र्याक्टको विषयमा खेलाडीहरूले असन्तुष्टि जनाउँदै आफू खुसी मिडियामा दिएको अभिव्यक्तिप्रति क्यानले स्पष्टीकरण सोधेको छ। खेलाडीले राष्ट्रियता, अनुशासन र गतिशीलता बिर्सँदै गएको हो अथवा जिम्मेवार निकायले आफ्नो जिम्मेवारी वहन गर्न चुकेका कारण विवाद सिर्जना भएको हो।
पछिल्लो समय नेपाली क्रिकेटमा सेन्ट्रल कन्ट्र्याक्टलाई लिएर विवाद उत्पन्न भएको छ। खेलाडी वर्गीकरणको विषयमा असन्तुष्टि जनाउँदै संचार माध्यममा आफूखुसी अभिव्यक्ति दिएका 4 खेलाडीले नेपाल क्रिकेट संघ क्यानलाई दोस्रो पटक आइतबार स्पष्टीकरण बुझाएका छन्। यसअघि पनि 4 खेलाडीले गत मंगिर 9 गते पहिलो पटक संयुक्त रूपमा बुझाएको स्पष्टीकरण चित्त बुझ्दो नभएपछि क्यानले पुनः दोस्रो पटक छुट्टै स्पष्टीकरण मागेको हो। क्यानको सेन्ट्रल कन्ट्र्याक्टको विषयमा खेलाडीहरूले असन्तुष्टि पोख्दै आएका छन् भने क्यानले खेलाडीको अनुशासनलाई लिएर विभिन्न प्रश्न उठान गरेका छन्। खेलाडी र क्यानबीच संवादको वातावरण सृजना गर्न आवश्यक रहेको क्रिकेट जानकार विनोद पाण्डेको धारणा छ।
दुवै पक्ष बीच एउटा संवादको वातावरण बन्न नसकिरहेको जस्तो लाग्छ हैन। क्यानले सेन्ट्रल कन्ट्र्याक्टको आधारहरू यो हो भने पछि खेलाडीहरूलाई त्यो एकचोटि बुझाएको छ कि छैन, पहिला त्यो बुझाएर मात्रै सेन्ट्रल कन्ट्र्याक्टको अफर गर्नुपर्छ। अब खेलाडीहरूले चाहिँ सर्टेन कुराहरूमा उनीहरूको इस्युहरू चाहिँ जायज नै हुन्छ होइन। सेन्ट्रल कन्ट्र्याक्ट मलाई भएन भनेर मिडियाबाजी गर्दाखेरि चाहिँ अलिकति अनुशासनभन्दा बाहिर गएको जस्तो चाहिँ पक्कै पनि देखिन्छ।
क्यानले सेन्ट्रल कन्ट्र्याक्टमा पर्ने 18 खेलाडीलाई 3 चरणमा वर्गीकरण गर्ने गरेको छ, जसमा ए श्रेणीका 5 खेलाडीले 50,000, बी श्रेणीका 6 खेलाडीले 40,000 र सी श्रेणीका 7 खेलाडीले 30,000 रुपैयाँ मासिक तलब पाउने गरेका छन्। 18 खेलाडीलाई नै ए श्रेणीमा राख्न नसकिने र निर्धारण गरिएको कोटा अनुसार नै खेलाडीलाई श्रेणीगत रूपमा राखिएको क्यानको भनाइ छ। खेलाडीले पछिल्लो दिनमा आफ्नो प्रदर्शनलाई मनन नगरी जिम्मेवार संस्थामाथि नै प्रश्न चिन्ह खडा गरेको भन्दै क्यानले असन्तुष्टि पोखेको छ। क्यानसँग छलफल नै नगरी मिडियामा आफूखुसी अभिव्यक्ति दिएको प्रति नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले आपत्ति जनाउनुभयो।
कसैप्रति पनि अन्याय नगर्ने खालको समिति बनेको समितिलाई त्यसरी ओपन च्यालेन्ज गर्न मिल्छ कि मिल्दैन? त्यो गर्नुभन्दा पहिला अलिकति संवाद गर्नुपर्छ कि पर्दैन? त्यसकारण मिडियामा जे मन लाग्यो त्यही बोल्न कसैलाई छुट हुन्न। हामीले त्यो बारेमा स्पष्टीकरण सोधेका हौँ। वास्तवमै तपाईँले चाहिँ क्यानका विरुद्ध आफ्नो राजी खुसीले मनबाट लेख्नु भएको हो कि कसैको दबावमा लेखेको कारण छुट्टै छुट्टै दिनुहोस् भनेको थिएँ। उहाँको जवाब कस्तो आउँछ त्यो बुझ्दा आएन भने निश्चित रूपमा कारवाही हुन्छ।
क्यानले खेलाडीलाई अनुशासनहीन भनिरहेको छ भने खेलाडीले आफूहरूले गरिरहेको योगदानको अवमूल्यन भएको आवाज उठाइरहेका छन्। यो विवादको प्रारम्भ कसरी भयो र अब यसको समाधान कसरी गर्न सकिन्छ भन्नेतर्फ दुवै पक्ष लाग्न जरुरी छ। विवादको मूल जड के हो र भोलिको दिनमा पुनः यो विवाद नआहोस् भन्नका लागि क्यानले गहिराईमा पुगेर छानबिन गर्न आवश्यक छ। यो विवादको सम्बोधन समयमै गर्न सके समाधान निस्किने क्रिकेट प्लेयर एसोसिएसन अफ नेपालका अध्यक्ष तथा राष्ट्रिय टीमका पूर्व सदस्य मनिष राज पाण्डे बताउँछन्।
जुन खेलाडीको विवाद छ होइन, खेलाडीको ग्रेडिङसँग सम्बन्धित कुराहरू गभर्निङ बडीको हैसियतले होइन जति पनि आउँछ खेलाडीको आफ्नै गुनासा छन्, अलिकति जुन ग्रेडिङ सिस्टम हो त्यसलाई चाहिँ अझै राम्रो तवरले भइदिनु पर्यो र खेलाडीहरूलाई पनि अवमूल्यन गर्नु भएन। अहिले जब सतहमा आइसकेपछि वास्तवमा के हो त भन्दाखेरि चाहिँ क्यानले के हो त यसको वास्तविकता जुन यसको अलिकति गहिराईसम्म पुगेर होइन र भोलिको दिनमा, किनभने खेल यो निरन्तर चलिरहेको प्रक्रिया हो यो होइन, एउटा वर्ष आज होला फेरि अर्को वर्ष पनि त्यसो भोलिको दिनमा पनि त्यो विवाद नआओस् भनेर चाहिँ समयमा नै यसलाई सम्बोधन गर्न सकेको खण्डमा मलाई लाग्छ यो समाधानतर्फ चाहिँ जान्छ जस्तो मैले ठानेको छु।
खेलाडीहरूले अन्तर्राष्ट्रिय प्रतियोगिताको प्रति खेलको भत्ता $50बाट 35मा झारेको, म्याच फी नदिएको, खेलाडीको बीमा नगरिएको र सरकारबाट पारितोषिकका लागि पहल नगरेको आरोप क्यान नेतृत्वमाथि लगाएका छन्। तर क्यानको नेतृत्व आफूहरू निर्वाचित भएर आएदेखि नै खेलाडीले सहयोगी भावना नदेखाएको बताउँछन्। नेतृत्व अस्तित्व स्वीकार्न खेलाडीलाई किन गाह्रो पर्यो वा आफूलाई नटेर्ने खेलाडीलाई किन सुविधा दिनु पर्यो भन्ने दुई तर्क नै अहिलेको विवादको मुख्य जरो हो। यो विवाद जति चाँडो सल्टियो उति नेपाली क्रिकेटलाई फाइदा, नत्र रात रहे अग्राख पलाउन बेर लाग्दैन। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
नेपाल वायुसेवा निगमको विमानबाट आइतबार राति दुबई जान लागेका 76 जनालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयले फिर्ता पठाएको छ। घुम्न भनेर जान लागेका ललितपुरको जावलाखेल स्थित शुभेच्छा बहुउद्देशीय सहकारीका सेयर सदस्य तथा पदाधिकारीको भिजिट भिसामा शङ्का गर्दै राति 11:30 बजे जहाज चढ्नु अघि अपलोड गरिएको हो। सो सहकारीका सचिव विजय शर्माका अनुसार 4 दिनका लागि दुबई एक्सपोमा भाग लिने कार्यक्रम थियो। उनले भने, हाम्रो समूहमा करिब 70% 40 वर्षमाथिका महिला सेयर सदस्य थिए। अध्यागमनका कर्मचारीले माथिको आदेश भन्दै अध्यागमन कार्यालयमा जाँचपास लिइसकेका र नलिएका सबैलाई फर्काए। उनका अनुसार सबैका लागि झनै 1,07,000 रुपियाँको दुबईको टुर प्याकेज खरिद गरिएको थियो।
संवैधानिक रूपमा संसदको सबैभन्दा बलियो सुनवाई समितिको भूमिका पछिल्लो समय कर्मकाण्डी बन्न पुगेको छ। यसको पछिल्लो उदाहरण हो सरकारद्वारा सिफारिस 3 राजदूत बेलायत, अमेरिका र भारतको संसदीय सुनवाईका दौरान देखिएका गतिविधि। सरकारले कार्तिक 11मा अमेरिकाका लागि प्राध्यापक श्रीधर खत्री, भारतका लागि शंकर शर्मा र बेलायतका लागि ज्ञानचन्द्र आचार्यलाई राजदूतमा सिफारिस गर्यो। परराष्ट्र मन्त्रालयबाट प्रस्तावित राजदूतहरूको नाम सुनवाईका लागि आएपछि समितिले कार्तिक 16 देखि प्रक्रिया अघि बढायो। सुरुवातमा उजुरी आह्वान र त्यसपछि सुनवाईका लागि बैठक आह्वान गर्यो। समितिमा प्रस्ताव आएको 45 दिनभित्र निर्णय नभए स्वत अनुमोदन हुने प्रावधान छ। समितिले कार्तिक 16मा 10 दिनका लागि उजुरी आह्वान गरेको थियो। सो प्रक्रिया कार्तिक 25मा सकियो। त्यसपछि समिति सभापति लक्ष्मणलाल कर्ण जिल्ला भ्रमणमा जानुभयो। उहाँ फर्किएपछि मंसिर 10मा सुनवाईका लागि बैठक आह्वान गर्नुभयो, तर सदस्यहरूको कोरम नै पुगेन। समितिको अर्को बैठक मंसिर 17लाई तोकियो। प्रस्तावित राजदूतहरू त्यही सूचना लिएर घर गए, तर 16 गतेसम्म प्रस्तावित राजदूतहरूलाई समितिबाट कुनै खबर नै आएन। सभापति कर्णले दलहरूको महाधिवेशनका कारण बैठक सार्नु परेको बताउनुभयो।
कान्तिपुर मिडिया ग्रुप र एपेक्स कलेज प्रालीबीच पारस्परिक सम्बन्धका विभिन्न क्षेत्रमा सहयोग र सहकार्यका लागि समझदारी पत्रमा हस्ताक्षर भएको छ। दुई संस्थाबीच एमओयुमा हस्ताक्षरपछि जारी प्रेस वक्तव्यमा एपेक्स कलेजका विद्यार्थीलाई कान्तिपुर मिडिया ग्रुपले रोजगारी तथा इन्टर्नसिपका लागि अवसर दिने उल्लेख छ। एपेक्स कलेजका प्राध्यापक एवं विद्यार्थीले गरेका शोध अनुसन्धानलाई कान्तिपुर पब्लिकेसन्स मार्फत प्रकाशन तथा अभिलेखीकरण गरिने पनि उल्लेख गरिएको छ। कान्तिपुर मिडिया ग्रुपका एजिएम महेश सुवार र एपेक्स कलेजका प्रिन्सिपल एलपी भानु शर्माले हिजो सो सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
डायरीमा अब आर्थिक प्रसंग। बुद्ध जन्मस्थल लुम्बिनी र भैरहबामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका कारण यस आसपासका क्षेत्रमा स्तरीय तारे होटल सञ्चालनमा आएका छन्। कोरोनाका कारण लगानीमा ढिलाइ गरिरहेका केही व्यवसायी पनि अहिले होटल निर्माणमा अग्रसर देखिएका छन्। कोरोना महामारीका कारण करिब 2 वर्ष मुलुकभर उत्पादन र लगानीका क्षेत्र प्रभावित भए। उद्योग र कल कारखानाले उत्पादन कटौती गरे, बिक्री ठप्प जस्तै भयो। बजारमा कारोबार थामिएको थियो। यही अवधिमा सेवामूलक होटल व्यवसायमा भने लगानी ओहिरिएको हो। रूपन्देहीको बेलिया स्थलमार्ग हुँदै मुलुकमै धेरै पर्यटक भित्रिने नाका हो। यो नाका खुलेपछि यहाँका पर्यटन व्यवसायी हौसिएका छन्। सीमावर्ती भारतीय आउन थालेपछि होटलले सेवा थप गरिरहेका छन्। जिल्लामा साना रेस्टुरा र लजसँगै 2 देखि 5 तारेसम्मका होटल सञ्चालनमा छन्। विशेष गरी भैरहबा, बुटोल र लुम्बिनीमा तारे होटलमा लगानी गर्ने व्यवसायीको इच्छा तीव्र देखिन्छ। लुम्बिनी सांस्कृतिक नगरपालिका 9 महजिदियामा 3.5 बिघा क्षेत्रफलमा निर्मित यस होटलमा पवन हलुवाई र राजीव बेरीवालको 3 अर्ब रुपियाँ लगानी छ। 7 तले भवनसहित अन्य संरचना 4 वर्षमा तयार भएका छन्।
रासायनिक मलले अन्तर्राष्ट्रिय बजारमा कीर्तिमानी मूल्य कायम गरेको छ। युरोप तथा अमेरिकी देशमा रासायनिक मलको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेपछि यसले खाद्य क्षेत्रमा मूल्य वृद्धिको सङ्कट निम्त्याउने अनुमान गरिएको छ। ब्लुमबर्गका अनुसार उत्तर अमेरिकी र युरोपका केही मुलुकमा गत अक्टोबरमै रासायनिक मलको मूल्यमा वृद्धि देखिन थालेको थियो। सो क्रम अहिले पनि निरन्तर छ। गत नोभेम्बरको पहिलो साता नर्थ अमेरिकाको फर्टिलाइजर प्राइस इन्डेक्समा रासायनिक मलको मूल्य प्रति टन 997 अमेरिकी डलरसम्म पुग्दा नै हालसम्मकै उच्च अङ्क ठानिएको थियो। तर डिसेम्बर 3 सम्ममा यो मूल्य बढेर 1117 अमेरिकी डलर कायम भएको छ। पछिल्लो 3 दिन यता भने मूल्य केही घटिरहेको छ। हङ्गेरीमा सिएफ इन्डस्ट्रिज होल्डिङ्स र यारा इन्टरनेसनल एएस जस्ता ठूला कम्पनीको नेचुरल ग्यास नपाएपछि आफ्नो उत्पादन प्लान्ट बन्द गरेको छ र यसको विश्वव्यापी असर नेपालमा पनि पर्न सक्ने देखिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। चीनले उइगुर समुदायको मानवाधिकार उल्लङ्घन गरेको भन्दै विन्टर ओलम्पिकमा आफ्ना कूटनीतिक प्रतिनिधि नपठाउने अमेरिकाले निर्णय गरेको छ। चीनको राजधानी बेइजिङमा हुने विन्टर ओलम्पिकमा आफ्नो मुलुकबाट कूटनीतिक प्रतिनिधि नगए पनि सहभागी खेलाडीलाई सरकारको पूर्ण साथ रहने अमेरिकाले जनाएको छ। अमेरिकाका राष्ट्रपति जो बाइडेनले गत महिना विन्टर ओलम्पिकमा कूटनीतिक बहिष्कार गरिने बताउनु भएको थियो। अमेरिकाको सो घोषणाप्रति चीनले दुःख व्यक्त गरेको छ। यसअघि अमेरिकाले सन् 1980मा रुसमा भएको मस्को ओलम्पिक बहिष्कार गरेको थियो। सोभियत युनियनले सन् 1979मा अफगानिस्तानमा दबाव बढाएको विरोध गर्दै अमेरिकाले मस्को ओलम्पिक बहिष्कार गरेको थियो। त्यस्तै सन् 1984मा अमेरिकामा भएको ओलम्पिकलाई सोभियत युनियनले बहिष्कार गरेको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सनल विरुद्ध एभर्टनले पुनरागमन जित निकालेको छ। गुडिसन पार्कमा गैराती भएको खेलमा एभर्टनले आर्सनलमाथि 2-1 गोल अन्तरको जित निकालेको हो। आर्सनलका मार्टिन ओडेगार्डले खेलको 47औं मिनटमा पहिलो गोल गरे पनि त्यो जितका लागि पर्याप्त हुन सकेन। एभर्टनका लागि रिचार्लिसनले 89औं मिनटमा पहिलो गोल गर्दै खेल बराबरीमा पुर्याए। खेलको अतिरिक्त समयमा 92 मिनटमा डेमाराई ग्रेले दोस्रो गोल गर्दै जित सुनिश्चित गरेका थिए। जितसँगै एभर्टन 15 खेलबाट 18 अङ्क जोडेर 12औं स्थानमा उक्लन सफल भएको छ। पराजित आर्सनल पनि 23 अङ्क जोडेर 7औं स्थानमा कायम छ। हारसँगै आर्सनलले 5औं स्थानमा उक्लने मौका पनि गुमाएको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरका अधिकांश स्थानमा मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 9 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 41 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 9 मिनटमा हुनेछ।
हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी केशु र म अनिल बिदा माग्छौँ। नमस्कार।